हुन थाल्यो माटो फिलिङको काम भने अन्य कामहरू के कस्तो छ तपाईहरुलाई यो भिडियो मार्फत देखाउँछु। आज के कस्तो कामहरू भइरहेको छ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हिजोको प्रगति र आजको कामहरूबारे विस्तृत जानकारी चाहिँ लिएर आइसकेको छु। नमस्कार साथीहरू, मेरो भिडियोमा तपाईहरुलाई पूर्ण स्वागत छ। आज 137औं दिनको यो जुन बिहानीको अपडेटका साथ तपाईहरु माझ प्रस्तुत भइसकेको छु। जुन हिजो बेलुकाको यो ब्लक ई को ढलान छ त्यो चाहिँ सम्पन्न भइसकेको छ र यसलाई जुन यो हिजो गरेको ढलान त्यसलाई चाहिँ अहिले त्रिपालले छोपेर राखिएको छ भने जुन अस्तिको ढलान थियो त्यसलाई चाहिँ ओपन अवस्थामा राखिसकेको छ भने यो सँगै प्याराफिट ई र एफको ढलान चाहिँ सम्पन्न भइसकेको छ भने आज जुन हिजो यो ढलान सम्पन्न भइसकेको सबै कामदार चाहिँ पूर्ण अहिले ट्यु मैदानमा फर्किने अवस्था देखिसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निकै ठुलो जमातमा यसरी कामदारहरू चाहिँ बिहानको चिया खाएर ट्यु मैदानमा उपस्थित हुनु भइसकेको छ भने आज पनि निकै नै काम गर्ने चाहिँ चाँजो पाँजो देखिसकेको छ। त्यसको साथसाथै जुन प्याराफिट डीको यो डन्डी बान्ने काम छ त्यसले पनि अन्तिम चरणतिर हात हालिसकेको छ र अब यो केही दिनमा फर्मा ठोकेर ढलानको लागि चाहिँ तयार अवस्थामा रहने पनि देखिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तलबाट फर्मा ठोक्ने कार्य सुरु भइसकेको छ भने माथि चाहिँ डन्डी बान्ने केही कामहरू अझ पनि बाँकी छ। यो केही दिनमा सम्पन्न भए पश्चात यसलाई पनि फास्ट ट्र्याकमा ढलानतिर लगिनेछ। त्यो भिडियो पनि तपाईँहरू माझ म देखाउँछु भने अन्य कामहरू के कस्तो भयो तपाईँहरूलाई विस्तृत यो भिडियोमा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। केही सोध्न मन लागेमा कमेन्ट पनि गरिदिनु होला। यो भन्दै म आजको भिडियो सुरु गर्दैछु। साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर चाहिँ जुन यो फाउन्डेसन 4 नम्बरको फाउन्डेसन छ त्यसको साइडमा चाहिँ यसरी पोल गाडिसकेको छ भने आज बेलुका यसमा हाइमास्ट पोल आएर सबै हाइमास्ट पोललाई चाहिँ राखिने काम गरिन्छ। त्यसको लागि चाहिँ यो स्पेसहरू चाहिँ क्रिएट गरेको तपाईँहरू माझ देख्न सक्नुहुन्छ भने आज बेलुका एउटा कम्प्लिट सेट हाइमास्ट पोलहरू आउने कुरो आइसकेको छ। तपाईँहरूलाई मैले यो जुन हिजोको ढलानको ब्लक र त्योभन्दा अग्रिम भएको ढलानको ब्लकतिर फेरि पनि लगेको छु भने यहाँ जुन अग्रिम जुन प्याराफिट एफको ढलान छ त्यसको लागि अलिअलि बाँकी भएको फर्माहरू सबै झिक्ने काम भइसकेको छ र केही दिनमा यसमा सरसफाइ हुनेछ भने यतापट्टि देख्नुहुन्छ प्याराफिट ई को ढलान कार्य चाहिँ हिजो सम्पन्न भइसकेको छ। हिजो ढिला अबेर रातिसम्म बसेर त्यो काम सम्पन्न भइसकेको छ र यो सँगसँगै हामी बिस्तारै यता प्याराफिट डीमा लागिसकेका छौँ। यो प्याराफिट डीको पनि तपाईँको डन्डे बान्ने कामहरूले चाहिँ निकै नै रफ्तार पक्रेको छ र यो सँगै अब यसमा फर्मा बान्ने काम केही दिनमा हुनेछ भने ढलान पनि फर्मा बान्ने लगत्तै हामीले देख्न पाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई म पूर्ण अरू भिडियोमा जानकारी गराउँदैछु भने अहिले अरू अवस्था के कस्तो छ तपाईँहरूलाई मैले त्योतर्फ पनि लगेँ। जुन तपाईँहरूलाई हिजोको भिडियोमा मैले देखाएको थिएँ यो प्याराफिट सीको यो जुन ढलान थियो, यो स्ल्याब ढलान, त्यो ढलानको कार्य सकिनै लागेको अवस्थामा छ भनेर जानकारी गराएको थिएँ भने आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढलान स्ल्याब ढलान कम्प्लिट भइसकेको अवस्थामा छ भने अब आजको कामहरू के कस्तो हुने त्यो माझ तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। आज यो सोइल फिलिङको काम हुनेछ प्याराफिट सीमा सम्पूर्ण सोइल फिलिङको काम र यसमाथि चाहिँ इँटा सोलिङको काम हुनेछ भने अरू विविध कामहरू चाहिँ कुर्सी फिटिङको काम लगायत अत्यावधि कामहरू चाहिँ हुनेछ। आज यहाँ तपाईँहरूलाई देखाउन चाहे जुन यो तलको यो ब्लकहरू छ, यो ब्लकमा सोइल फिलिङको काम भइसकेको छ भने यसमा इँटाले पनि सोलिङ गरिसकेको छ। यो आज बिम ढलान र स्ल्याब ढलान दुइटै गर्न पनि सकिन्छ। यसलाई चाहिँ अब बेलुकासम्म के गर्नुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउँछु भने आज यो रेडी अवस्थामा छ। अनि अर्को कुरा के छ भन्दाखेरि जुन तपाईँहरू माझ म अहिले बसेर देखाइरहेको छु यसमा अब डन्डी बान्ने काम र यसलाई यसरी चिन्ह रेखाङ्कन गरिसकेको छ भने यसमा चाहिँ अब प्याराफिटको लागि स्ट्रक्चर बनाइएर काम पनि सुरु हुन थालिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ यसलाई ब्लक पार्टेसनमा गरिसकेको छ भने ब्लक पार्टेसन पश्चात यसमा लोवर बिम हालेर त्यसमाथि पूर्ण फर्मा राखेर ढलानको कार्यहरू आज सुरु गरिने अवस्था देखिसकेको छ। त्यो बाहेक कुर्सीको कामहरू पनि आज व्यापक हुने चाहिँ देखिसकेको छ। कुर्सी जुन हिजो जडान नभएको अवस्था थियो, जुन हिजो जनशक्तिलाई चाहिँ सम्पूर्ण जनशक्तिलाई यो ढलानको कार्यमा लगेर राखिएको थियो, त्यसलाई चाहिँ अब आज रिटर्न ब्याक गरेर सबै कुर्सी र यो सोइल फिलिङतर्फ चाहिँ लाने काम हुनेछ। त्यो जानकारी तपाईँहरूलाई म दिउँसोको भिडियोमा अवश्य नै दिनेछु। जुन आज प्याराफिट बीमा सोइल फिलिङको काम भइरहेको छ त्यसको लागि निकै धेरै मात्रामा यसरी कर्मचारीहरू कामदारहरू खटाइएको छ भने आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि जुन प्याराफिट डी छ त्यसमा डन्डी बाँध्नको लागि पनि केही कामदारहरू खटाइएको छ भने निकै राम्रो प्रस्तुति भइरहेको छ। अहिले यो ठेकदार कम्पनीबाट जुन निर्माण कम्पनी छ उहाँहरूले चाहिँ अहिले जुन कन्सन्ट्रेटेड कामहरू छ, जुनलाई चाहिँ तीव्रताको रूपमा लानुपर्ने छ, त्यस्तो कामहरूमा चाहिँ ठुलो मात्रामा यसरी कामदार खटाएर समयमै काम गर्ने हिसाबले चाहिँ काम गरिरहनु भएको छ भने यो गौरवशाली योजना जुन नेपाल सरकारले ठेकदार कम्पनीलाई टेन्डर दिएको थियो त्यो टेन्डर सम्पादन गर्नलाई चाहिँ यसरी निकै मात्रामा कर्मचारीहरू चाहिँ खटाएको देख्न सकिन्छ। विगत केही दिनदेखि केही दिनको हामीले अन्तरालमा हेर्ने हो भने निकै ठुलो जनमासमा चाहिँ हामीले कर्मचारीहरू या कामदारहरूले आफ्नो खुबी प्रस्तुत गरेको देखिरहेका छौँ भने त्योभन्दा अघि पनि कर्मचारीहरू नभएको चाहिँ भन्न मिल्दैन। त्यो बेला सिचुएसन के थियो भन्दाखेरि सबै ठाउँमा यसरी कामदारहरू खटाइएर राखेको हुँदाखेरि चाहिँ कामदारहरूको उपस्थिति र जुन एउटा झुन्ड थियो त्यो चाहिँ कम देखिएको मात्रै हो। काम पहिलेदेखि नै भएको थियो, तर जुन अहिले अनुपात चाहिँ जुन अहिले एकदम मिलाएर गरेको काम छ त्यसले गर्दाखेरि चाहिँ निकै नै तीव्रताको काम भइरहेको यो स्टेडियमबाट देखिन्छ भने त्योभन्दा अघि पनि काम चाहिँ राम्रै भएको हो, यसलाई नराम्रो भन्न मिल्दैन साथीहरू। यो ट्यु मैदानमा अहिले यसरी कुर्सीहरू फिटिङ गरिसकेको छ भने यहाँ तीन कलरको कुर्सीलाई चाहिँ एकै ठाउँमा राखेर एउटा राम्रो खालको भ्यू पनि देखिने हिसाबले टाढाबाट हेर्दाखेरि एउटा निकै आकर्षक खालको देखिने हिसाबले चाहिँ बनाएर राखिसकेको छ भने अहिले एउटा जुन निलो कुर्सी छ त्यो निलो कुर्सी चाहिँ अझ पनि हाम्रो यो जुन स्टोर हाउस छ त्यो भित्र नै कायम छ भने त्यसलाई चाहिँ केही दिनमा कसरी राखिन्छ भने त्यो बारेमा पनि तपाईँहरू माझ म प्रस्तुत गर्ने नै छु भने आज के कस्तो काम भइरहेको छ, तपाईँहरूलाई के लागिरहेको छ, यो योजना यही रफ्तारमा गएको खण्डमा चाहिँ अबको एक महिना ढिलामा एक महिनाभित्र चाहिँ कम्प्लिट हुने खालको चाहिँ दृश्य अहिले दिनौँ देखिरहेको छ भने हाइमास्ट पोलको कुरा आयो। हाइमास्ट पोल अहिले आउने अवस्था आज जुन दिउँसो छ कम्प्लिट एक सेटको हाइमास्ट पोल आउने देखिन्छ भने अब फ्लड लाइट चाहिँ सबै हाइमास्ट पोल आए पश्चात जुन क्रेन छ, जुन 45 र 55 मिटरको हाइटमा जडान गर्ने खालको ठुलो क्रेन छ त्यसलाई बोलाएर मात्रै काम हुन्छ। त्यसको लागि केही समय अझ पनि लाग्ने देखिएको छ। र त्यो सँगसँगै तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कम्पनीले चाहिँ यही रफ्तारमा काम गरिदियोस् र यस्तै खालको परियोजनामा चाहिँ अलिकति आफ्नो राम्रो खालको एउटा उपस्थिति जनाएर काम गरिदियोस् भन्ने हामीलाई लाग्छ। र यो गरेको खण्डमा चाहिँ हामीले पनि अरू प्रोजेक्टहरू पनि यही कम्पनीले परोस् भन्ने खालको प्रयास र हाम्रो आत्मादेखि नै उहाँहरूलाई एउटा शुभकामना पनि छ। भने तपाईँहरूलाई मैले अहिले यो इस्ट जोनको जुन स्टेडियमको ब्लक छ त्योतर्फ केन्द्रित गरिसकेको छु। देख्न सक्नुहुन्छ अहिले तलको चारवटा भागमा चाहिँ यसरी कलेजी कुर्सी कम्प्लिटली राखिसकेको छ भने माथि चाहिँ छिरबिर अवस्थामा कुर्सीहरूलाई राखिसकेको छ। हेर्दाखेरि निकै आकर्षक देखिएको यो जुन इस्ट ब्लक छ यसको कार्यहरू अब धेरै बाँकी छैन। तपाईँहरू माझ मैले यो पनि भन्न चाहेँ। अब यसमा जुन यो लोवर ब्लकको जुन लोवर भाग छ त्यसमा कुर्सी राख्नको लागि यसरी ड्रिलिङ गरिसकेको अवस्था छ भने यसमा पनि केही दिनमा कुर्सीहरू राखिनेछ भने यो ढिलामा 5 दिन म्याक्सिमम 5 दिनमा चाहिँ यसको सम्पूर्ण कामहरू सकिने खालको चाहिँ अवस्था सृजना भइसकेको छ। यहाँ देखिरहनु भएको छ निकै आकर्षक रूपमा चाहिँ यसरी इस्ट ब्लकको कुर्सीहरू राखिसकेको छ इस्ट ब्लकमा भने अब केही ठाउँमा बाहेक सम्पूर्ण कुर्सीहरू चाहिँ यहाँनिर फिटिङ भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ अहिलेको ब्लक पनि। केही ड्रिलिङको कामहरू अझ पनि चलिरहेको छ भने उतापट्टि गएर जुन यो रिटेन्सन वाल टाइपको छ त्यसमा चाहिँ फर्मा झिक्ने कामहरू बिस्तारै सुरु हुँदैछ। त्यो सँगसँगै यो जुन बाहिरी भाग छ यसमा पनि रेलिङ हालिनेछ। यहाँ जुन देख्नुभएको छ तपाईँहरूले यहाँ रेलिङ हालिनेछ र रेलिङ हाले पश्चात चाहिँ एउटा सेफ जोन चाहिँ हुनेछ। किन भन्दाखेरि दर्शकहरू सबै एउटै हुनुहुन्न, कोही बुजुर्ग हुनुहुन्न, कुनै बच्चा हुनुहुन्छ, त्यहाँबाट खसेर एक्सिडेन्ट नहोस् भन्ने हिसाबले चाहिँ यहाँनिर तपाईँहरूको कम्प्लिट सेफ्टी मेजर चाहिँ अपनाउने पनि देखिन्छ भने साथीहरू मैले तपाईँहरूलाई यो जुन इस्ट जोन अर्थात् सबैले भनिने भिआइपी जोनको दृश्य देखाइसकेको छु भने यहाँबाट स्टेडियम कस्तो देखिन्छ त्यो पनि तपाईँहरूलाई मैले देखाउन चाहेँ। देख्न सक्नुहुन्छ घाँस कटिङको काम हिजो गरेको जुन घाँस कटिङ काम थियो त्यो सम्पन्न भएको अवस्था छ भने यहाँबाट हेर्दाखेरि जुन प्याराफिट एफ छ यो प्याराफिट एफमा चाहिँ अहिले कुर्सीको काम अलिकति पातलो अवस्थामा छ भने केही दिनमा यो ढलान अप्पर ढलानको सम्पूर्ण कामहरू सकेर चिल्लाइसकेपछि त्यसमा पूर्णता रूपमा कुर्सीहरू राखिन्छ भने यता गएर प्याराफिट इको ढलान हिजो मात्रै कम्प्लिटली सञ्चालन भयो, सम्पन्न भयो, त्यसकोमा पनि बिस्तारै कामहरू हुने नै छ भने अब यता जानुभयो भने हजुरहरूले प्याराफिट डी देख्नुहुन्छ। डीमा चाहिँ डन्डी बान्ने कामहरू एकदम राम्ररी चलिरहेको छ र यहाँ डन्डी र फर्माको काम चाहिँ भोलिदेखि या आज बेलुकादेखि जुन चाँडो हुन्छ त्यही अनुसारले चाहिँ गरिन्छ। अहिले कुनै पनि समय चाहिँ खर्च नगरिकन वेस्ट नगरिकन काम भइरहेको छ भने हिजो बेलुका देखाएको जुन यो फ्लोर ढलान छ प्याराफिट डीको ब्लक डीको फ्लोर ढलान चाहिँ सम्पन्न भइसकेको छ भने ठुलो जनमासमा यहाँ तपाईँहरूले कामदारले सोलिङ गरेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। ठुलो जनशक्ति खटाएर यहाँनिर सोलिङको कामहरू भइरहेको छ। अहिले निकै नै तीव्रताको साथ समय समय मिनेट मिनेटको चाहिँ हिसाब गरेर कामहरू भइरहेको छ। त्यो अनुरूपले काम पहिला पनि गर्नुपर्ने थियो। पहिला चाहिँ केही अलिकति वर्कलाई राम्ररी नहेरेको हुँदाखेरि जुन यो कन्स्ट्रक्सन कम्पनीको अलिकति वर्क डिभिजन राम्रो नभएको खण्डमा भएको कारणले चाहिँ यस्तो खालको फाइन र पेनाल्टी तिर्नुपर्ने अवस्था आएको छ भने अब यो कार्य चाहिँ हुने छैन। अब बुझिसक्नु भएको छ, ठुलो एमाउन्ट खर्च गरेर अहिले काम गर्नुपर्नेको अवस्थामा अहिले चाहिँ निकै नै राम्रो काम पनि भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ आज सोइल फिलिङको काम बिहानदेखि नै सुरु भइसकेको छ भने अहिले कामदारको उपस्थिति पनि निकै राम्रो देखिएको छ भने आज सोइल फिलिङको काम सकिएर त्यसपछि के काम हुन्छ भन्ने हजुरहरूलाई लागेको छ भने सोइल फिलिङको काम सकिए पश्चात यो जुन प्याराफिट ए छ यसमा चाहिँ यसरी कामहरू सुरु भइसकेको छ भने यसमा यो जुन इँटा छ इँटा फिलिङको काम हुनेछ र त्यस पश्चात चाहिँ भ्याएको खण्डमा यहाँ पनि स्ल्याब ढलान र बिम ढलानको काम हुनेछ। अनि बाँकी कामदार जो बस्नुहुन्छ उहाँहरूलाई चाहिँ कुर्सी फिटिङको लागि चाहिँ खटाइनेछ। यो अहिले निकै सिस्टमेटिक र प्लान्ड वेमा काम भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। कामदारहरू सबैलाई चाहिँ उहाँहरूको सक्ने क्षमता अनुरूपमा काम खटाइएको छ र कसले कति काम गर्ने त्यो चाहिँ विभाजन गरिएको पनि छ भने आज बिहानदेखि नै कामको चाहिँ अलिकति चाप परिसकेको छ। जुन बेलुकासम्म बसेर काम गर्नुभएको साथीहरूलाई पनि यहाँनिर झिकाएर काम गरिसक्नु भएको छ भने जुन खालको बिहानको उपस्थिति हुने थिएन पहिला, त्यो अहिले चाहिँ निकै नै बाक्लो हिसाबमा देखिरहनु भएको छ। यहाँनिर देख्नुहुन्छ डन्डीको काम चाहिँ निकै बाक्लिँदै गएको छ भने तल तलबाट चाहिँ यसरी फर्माको काम पनि सुरु भइसकेको छ। जुन तलदेखि फर्मा राख्ने कामहरू सुरु भइसकेको छ यो प्याराफिट डीमा भने सीमा चाहिँ तपाईहरुले यो जुन देख्नु भएको छ प्लास्टिकहरू चाहिँ निकाल्ने कामहरू सुरु भइसकेको छ र यसलाई चाहिँ भोलि जुन छ फर्माहरूको निकाल्ने काम हुन्छ र डन्डे बान्ने काम चाहिँ भोलि हुन्छ भने यतापट्टि सोइल फिलिङको लागि चाहिँ निकै नै आकर्षक ढङ्गले सोइल फिलिङ र जुन भाइब्रेसनको काम, भाइब्रेटरको काम, जुन यो सोइल सेटको लागि जुन मेसिन चलाइन्छ त्यसको काम पनि हुने देखिएको छ। निकै नै राम्रो खालको प्रस्तुति भइरहेको छ अहिले यस कम्पनीबाट। त्यसको लागि चाहिँ हाम्रो हृदय मनदेखि नै सलाम छ। गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरे भन्नुपर्छ। एउटा एकदम फेयर भएर हामीले भिडियो बनाउने गरेको छौँ, त्यस भएर कमेन्टहरू पनि त्यही अनुरूप आइरहेको छ। सबै कमेन्ट गर्ने साथीहरूलाई मेरो सलाम छ। हजुरहरूको मनसाय बुझ्न पाउँदा, हजुरहरूको सोच बुझ्न पाउँदा, हजुरहरूले दिएको सल्लाह र सुझाव लिएर यसरी भिडियो अघि बढाउन पाउँदा म निकै नै खुसी छु। यही साथ र सपोर्ट चाहिँ तपाईँहरूले मलाई अन्तिमसम्म गरिदिनुहुन्छ भन्ने मेरो आशा पनि छ। भने अहिले डोजर चाहिँ यो जुन सोइल फिलिङको भागतिर लम्किसकेको छ। यसमा चाहिँ केही यसको सहायताले केही कामहरू अझ पनि गर्नुपर्ने अवस्था छ भने सोइल फिलिङ चाहिँ यसरी यो ढुङ्गुरबाट हुने गरेको छ। यो ठुलो मात्राको जुन माटोहरूलाई चाहिँ डोजरको सहायताले चाहिँ जुन ब्लकको उसमा राखिन्छ र कामदारहरूले त्यही अनुरूपले चाहिँ त्यसलाई खटाएर कामहरू गर्ने भएकाले चाहिँ यो डोजर अहिले अत्यावश्यक जुन यो त्यो मैदानमा हुनै पर्ने, नभएको भए कामै रोकिने खालको मेसिनमा चाहिँ अन्तर्गत परिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू कसरी चाहिँ यो यस्तो हिलो बाटोमा यसरी डोजर गुडिरहेको छ। सके जतिको गर्न सक्ने जतिको मान्छेहरू चाहिँ यहाँ परिचालन गरेर कामहरू भइरहेको छ। तपाईँहरू माझ यो भिडियो देखाउन चाहे। अहिले जुन यो हिजोको स्ल्याब ढलान भएको छ त्यो कम्प्लिट भएको अवस्थामा छ भने यो स्ल्याब ढलान पश्चात चाहिँ अहिले ब्लक सार्दै यो अर्को ब्लकमा गएर सोइल फिलिङको काम पनि भइरहेको छ। तपाईँहरूलाई मैले जानकारी गर्छ। अहिले एउटा विस्तृत भ्यू चाहिँ यो ट्यु मैदानको पनि हेरिदिउँ के कस्तो कामहरू भइरहेछ। यो ट्यु मैदानको भ्यू पनि तपाईँहरू माझ प्रस्तुत गरेको छु भने कुर्सी चाहिँ ढकमक्क अवस्थामा यो जुन सिडी र ईमा राखिसकेको छ भने अब केही कुर्सीहरू आज पनि राखिनेछ, त्यसको भिडियो पनि तपाईँहरू माझ म बनाउने छु। साथीहरू देख्न सक्नुहुन्छ जुन हामीले तपाईँलाई 2-3 दिन अगाडिको भिडियोमा देखाएको थिएँ त्यसमा चाहिँ चारवटा हाइमास्ट पोल यसरी राखिएको थियो भने आज पाँचवटा हाइमास्ट पोल चाहिँ राखिसकेको छ। यो कम्प्लिट सेट हो हाइमास्ट पोलको भने अब यसलाई चाहिँ जडान गर्नको लागि चाहिँ तम तयार अवस्थामा राखिएको छ भने जडानको प्रक्रिया चाहिँ केही समय लाग्ने नै देखिएको छ। किन भन्दाखेरि सबै हाइमास्ट पोल कम्प्लिट आइसके पश्चात मात्रै यहाँ जडानको काम हुन्छ भने फाउन्डेसन चाहिँ यो तयार अवस्थामा छ र अब यो हाइमास्ट पोललाई चाहिँ केही दिनमा सबै हाइमास्ट पोलहरू आए पश्चात मात्रै यसको काम हुने देखिएको छ।